रूपन्देहीको सीमानाकामा पछिल्लो एक महिना यता किसानलाई भारतीय रासायनिक मल ओसार्न भ्याइ नभ्याइ छ। यो क्रम साउनभरि नै चल्छ। धान रोपाई अघि नजिकका भारतीय बजारबाट भित्री बाटो हुँदै डिएपी र पोटास भित्र्याएका किसानले अहिले धमाधम युरिया मल ओसारिरहेका छन्। जिल्लाका ग्रामीण क्षेत्रका नाकाबाट साइकल मोटरसाइकलमा मात्रै होइन, नदीमा डुबुल्की मार्दै दैनिक सयौं बोरा भारतीय मल नेपाल भित्रिने गरेका छन्। यो दृश्य नयाँ भने होइन, सीमा क्षेत्रका किसानको सधैँ यस्तै बाध्यता छ। चोर बाटोबाट मल भित्र्याउँदा सेटिङ गरेका कारोबारीका भरियालाई सहज हुने गरे पनि किसानलाई भने दुवै देशका सुरक्षाकर्मीले हैरानी दिने गर्छन्। तर किसानले भन्दा पनि कारोबारीले यति बेला भारतीय मल पर्याप्त सञ्चित गरी महँगोमा बिक्री गर्दै आएका छन्। त्यसको मार यहाँका किसानलाई हुने गरेको छ।
हामी यहाँ 2200 2300 रुपियाँ 2350मा त्यो मल पाइरहेछौँ डिएपी। अब यो पारीबाट लाउँदाखेरि के हुन्छ, 3000 3200 3300 रुपियाँ हामीले तिर्नु परिरहेछ। एकदमै समस्या। फेरि हिलो छ, यो बोर्डरमा खोला छ, खोला तरेर किसानहरूले यति मेहनत गरेर परिश्रम गरेर त्यो पारीबाट ल्याउँछन्।
कहिले इन्डियाबाट अब लाउँछ, यहाँ जुन हाम्रो 2200-2300को मल पाउँछ त्यो 2800 3000को गाउँमा लाएर बेच्छ, हामी किन्नै पर्छ। उता पारी जान्छौँ त त्यहाँ पुलिसले लखेट्छ, ताड्छ, लाउन दिँदैन।
कृषि प्राविधिकका अनुसार डिएपी, युरिया र पोटास सम्मिश्रणमा राख्दा यसले उत्पादन र उत्पादकत्व बढाउँछ। धानको उत्पादन वृद्धि गर्न डिएपी र पोटास धान रोप्नु पूर्व र युरिया मल धान रोपेपछि 1 देखि 3 पटकसम्म प्रयोग गर्नुपर्छ। अहिले धानमा पहिलो पटक युरिया राख्ने बेला हो, तर स्वदेशमै सहजै मल नपाउँदा यहाँका किसान भारतीय मलको भरमा छन्। भैरहवामा रहेको कृषि सामग्री कम्पनी लिमिटेडको प्रादेशिक कार्यालयले भने करिब 6000 मेट्रिक टन युरिया अहिले स्टक रहेको बताएको छ। तर समानुपातिक प्रणालीले गर्दा पहाडी जिल्लामा आवश्यक नभएर मल पठाइएको छैन भने गोदाममा रहेको मल तराईमा आवश्यक भएर पनि उपलब्ध हुन सकेको छैन।
किसानहरूलाई पर्याप्त मात्रामा हामीले अब कृषि सामग्रीले, साल ट्रेडिङले दिएको मलले नपुग्ने, जति माग भइरहेको छ त्यति चाहिँ हामीले खरिद गर्न नसकेको अवस्था चाहिँ यथार्थ हो। तर त्यति हुँदाहुँदै पनि अहिले कम भएको भए तापनि केही मात्रामा तुलनात्मक रूपमा अघिल्लो वर्षहरूमा भन्दा यो वर्ष धेरै राम्रो मल खरिद भएको छ र आएको पनि छ।
कम खाद्य तत्त्वमा किसानले बढी मात्रामा मूल्य तिरेर ल्याउनु पर्यो भने किसानलाई घाटा पर्ने भयो र खाद्य तत्त्व नै कम हुने भयो बिरुवाले। त्यो गर्दाखेरि एउटा किसानलाई नोक्सानी बेहोर्नु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि गुणस्तर यकिन भएका मलहरू प्रयोग गर्नुपर्छ।
रासायनिक मल आयात गर्नु पूर्व सरकारी तवरबाट त्यसको गुणस्तर मापन गरिन्छ। तर अवैध बाटोबाट भित्रिने मलको गुणस्तर जाँच नहुने भएकोले त्यस्ता मलको प्रयोगले पोषक तत्त्व कम भई बिस्तारै उत्पादनमा ह्रास आउने कृषि विज्ञहरू बताउँछन्। त्यसैले यसबारे किसान र सरकारी निकाय समयमै सचेत हुनुपर्ने विज्ञहरूको सुझाव छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।